पावर अफ युथले कञ्चनपुर जिल्लामा जुन यो एउटा चाहिँ सरसफाइको अभियानलाई सञ्चालन गरेको छ, त्यो अभियानको आज हामी चौथो हप्तामा छौँ। आज एक महिना पुरा भएको छ। यो अवस्थामा चाहिँ के कसरी काम भइरहेको छ र विशेष गरेर स्थानीयको भूमिका के रहन्छ भन्ने विषयमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिका 4 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो भलाकुसारी आज चौथो दिन पुरा भएको छ। चारौँ दिनमा छौँ हामी। यो चौथो हप्ता एक महिना पुरा भएको छ। के छ अब यो हामी सधैँ आएर सफा गर्ने हो या स्थानीयको भूमिका रहन्छ यसमा?
धन्यवाद। पावर अफ युथको जुन हामीले आयोजनामा गत यो आज हाम्रो चौथो हप्तामा पुगेका छौँ र यो कार्यक्रमलाई हामीले निरन्तरताका रूपमा दिएका छौँ र सधैँ सरसफाइ गर्नुभन्दा पनि चेतनामूलक रूपमा अगाडि बढ्नुपर्छ र सचेतना फैलाउँदै र एक किसिमले हामीले घर घरबाट सबै बोलाएर एवारनेस गर्दै अगाडि बढिराखेका छौँ र प्रत्येक ठाउँमा हामीले पुगिसकेपछि दोस्रो पटक त्यो ठाउँमा यस्तो किसिमको फोहोर देखियो भने हामीले अब जरिवानाका रूपमा अगाडि बढिरहेका छौँ र यसमा सबै क्षेत्रको सहभागिता भएको छ र हामी सबैले यसरी गऱ्यौँ भनेपछि यो अभियान सफल हुन्छ।
हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिका वातावरण संरक्षण अधिकृत पनि हुनुहुन्छ, सबिन सर हुनुहुन्छ। के छ, आज हामी एक हप्तामा छौँ, स्थानीयको भूमिका कस्तो रहनु पर्यो, के देख्नु भएको छ?
हस्, नमस्ते। अब हामीले यस क्लिन महेन्द्रनगर ग्रिन महेन्द्रनगर अभियानको हामी आज चौथो दिन, यानि कि प्रत्येक हप्ताको शनिबार गर्दा करिब एक महिना पुगिसक्यो। एक महिना पुगिसक्दा पनि अब हाम्रो भर्खरको विद्यार्थी भाइ बहिनीहरू यसमा सक्रिय रूपमा लागिरहनु भएको छ। यसमा चाहिँ हामीलाई अब अलि खुसी नै लागेको छ होइन, उहाँहरू सक्रिय रूपमै हुनुहुन्छ। यद्यपि अब हामीले सरसफाइ गरेर मान्छेहरूलाई जानकारी गरेको ठाउँमा पनि फेरि त्यहाँका स्थानीय वरपर बस्ने बासिन्दाहरू सचेत भएको देखिँदैन। त्यही भएर म स्थानीयहरूलाई के भन्न चाहन्छु भन्दा यो एकलौटी पालिकाको मात्र होइन, एकलौटी हाम्रो उत्थानशील युवा सञ्जालका भाइ बहिनीहरूको पनि कर्तव्य होइन, यो तपाईँ हामीहरू सबैको साझा समस्या हो। साझा रूपमा लाग्यौँ भने मात्र यो समस्यालाई समाधान गर्न हामी सबै सफल हुन्छौँ होइन।
आज सरसफाइ अभियानको हामी एक महिनामा छौँ, चौथो हप्ता हामीले चाहिँ यो सुरुवात गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालयले पनि यसमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। हामीसँग प्रहरी प्रमुख एसपी हुनुहुन्छ साहब, हाम्रो खड्गबहादुर खत्रीजी हुनुहुन्छ। के छ सर, एक महिना पुरा भएको छ, हामी सरसफाइ अभियान गरिरहेका छौँ, स्थानीयको भूमिका कतिको देख्नु भएको छ यहाँ?
यो एक महिना भन्नाले चौथो हप्ता होइन, एक महिना पुगेछ, हामीले एक महिना पुरै भयो, चौथो हप्ता हामी चल्दैछ। यो बिहान गरिने सन्देशमूलक सरसफाइ भन्छु मैले। अब यो हामीले पनि सरसफाइ गरेर सबै सकिँदैन, तर पनि आज त धेरै बेरसम्म सबैले वरिपरि भएको फोहोरहरू उठाउनु भएको छ, जति यहाँ सहभागी हुनुहुन्छ। यो फोहोरमा धेरै बेर इन्गेज हुनु पर्दाखेरि कता दुःख पनि लागेको छ। फोहोरमा अलिकति इन्गेज नहुन पाए हुन्थ्यो, अरू अरू शान्ति सुरक्षातिर चोरी चोरी चोरीतिर लाग्न पाए हुन्थ्यो भन्ने लाग्छ। यस्ता यस्ता ठाउँहरू जहाँ फोहोर हुन्छ त्यहाँ त्यस्ता व्यक्तिहरू आउन सक्छन् कि उनीहरूलाई फोहोर फाल्ने ठाउँमा चाहिँ धेरै मान्छे आवाजात हुँदैन नि, अनि त्यस्तो ठाउँहरू युजरले प्रयोग गर्न सक्छ। त्यही भएर फोहोर फाल्ने ठाउँ धेरै ठाउँ बनाउनु भएन कि यहाँ धेरै स्पिड हामीले 5, 6, 7 ठाउँमा चाहिँ फोहोर फालेको देखियो। त्यो ठाउँ एउटै हुनु पर्यो, एउटै बनाउनु लागि चाहिँ सम्बन्धित निकायले ध्यान दिनु पर्यो। कुनै ठाउँमा फोहोर फाल्ने भने चाहिँ यो ठाउँमा फोहोर फाल्ने, जम्मा गर्ने र उठाउने भन्ने ठाउँ तोकिनु पर्यो।
यो विषयमा चाहिँ हामीसँग हाम्रो गुरु हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ, उहाँसँगको यो अनुभव लिन गइरहेका छौँ। के छ, आज हामी चौथो हप्तामा छौँ, यो विशेष गरी स्थानीयको भूमिका कस्तो देख्नु भएको छ यहाँ?
एकदमै स्थानीयको भूमिका एकदमै न्यून देखिएको छ, किनभने यो फोहोर गर्ने भनेको हामी स्थानीय नै हो, बाहिरको मान्छेले आएर पक्कै पनि फोहोर गर्दैन। पहिला हाम्रो डाङ्गी सरले यहाँ हाम्रो कार्यकारी अधिकृत हुनुहुन्थ्यो, डाङ्गी सरले सुरु गर्नुभयो। उहाँले कुन किसिमले गर्नु, हामीले भनेको त एउटा एवारनेस गरिदिने हो, सचेतना फैलाइदिने हो र उहाँहरूलाई जाने जसको घरको पछाडि फोहोर देखिन्छ उहाँलाई नै कन्ट्रिब्युट गराउनु र उहाँलाई सम्झाउने, अब आइन्दा यो फोहोर नहोस् है, यस्तो किसिमको फोहोर हुनु हुँदैन। भीमदत्त नगरपालिकाको गाडी कन्टिन्यू आइरहेछ।
हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता मदन सर। मदन सर विगत लामो समयदेखि सामाजिक क्षेत्रमा आबद्ध हुनुहुन्छ र आज एक महिना पुरा भएको छ, यो सरसफाइ अभियान गरिरहेका छौँ। स्थानीयको भूमिका कस्तो हुनुपर्छ छोटोमा?
धन्यवाद। अलि यो एक महिनाभन्दा बढी नै भइसक्यो। यसमा जम्मै के अरे मिडियाकर्मी साथीहरूको सहयोग छ, वडा प्रहरी छ, नगर प्रहरी छ, विभिन्न भाइ बहिनीहरू छन्। अब यो हिसाबले यो सरसफाइ हुँदैन। यहाँ जसको अगाडि पछाडि फोहोर दिइन्छ त्यसलाई चाहिने दण्ड जरिवाना उसको पनि सहभागिता हुनुपर्छ। अनि फोहोर गर्ने मान्छेलाई नगरपालिकाले हदैसम्मको कारवाही गरोस्। अनि यसरी चाहिँ नि हामी भाइ बहिनीहरू आएर चाहिँ नि अनि पत्रकार आएर प्रहरी आएर चाहिँ सफा हुनेवाला छैन। यिनीहरूलाई दण्ड जरिवाना र सबैको बराबर सहभागिता हुनुपर्छ। घरको अगाडि पछाडि वरिपरि सफा गर्ने त्यो घरबेटीको पनि महत्त्वपूर्ण भूमिका हुन जान्छ। र अनि अब दण्ड जरिवाना सहितको अब हामीले अगाडि एउटा पहल कदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद।
Thank you. आज हामी महेन्द्रनगर कञ्चनपुरमा यो महेन्द्रनगरलाई चाहिँ ग्रिन एन्ड क्लिन सिटी बनाउनको लागि एक महिना पुरा भएको छ, चौथो हप्तामा छौँ। पावर अफ युथले चाहिँ जुन अभियान सञ्चालन गरेको छ, उहाँको संयोजक र सदस्य हुनुहुन्छ हामीसँग हेमु भट्ट हुनुहुन्छ, हेमराज भट्ट हुनुहुन्छ, उहाँसँगको भलाकुसारी गर्दैछौँ। एक महिना पुरा भएको छ, के छ स्थानीयको भूमिका कतिको देख्नु भएको छ यहाँले?
स्थानीयको भूमिका डे बाई डे अलिक इम्प्रुभ भइरहेछ कि जस्तो लागिरहेको छ। सायद आगामी अबको एक महिनापछि त झन् इम्प्रुभ हुन्छ जस्तो लागिरहेको छ। महेन्द्रनगरवासी हो, अरूभन्दा राम्रै छन् महेन्द्रनगरवासी, तर महेन्द्रनगरवासीले चाहिँ सफा गर्छ भन्ने आँटेको चाहिँ छु। सफा पनि हुनेवाला छ। अब हाम्रो महेन्द्रनगर एकदमै सफा हुनेवाला छ। हाम्रो पावर अफ युथ र सबै महेन्द्रनगरवासी मिलेर चाहिँ डे बाई डे सरसफाइ बढिरहेको छ। अनि अरू मान्छेले पनि जे होस् अलिक सरसफाइ चाहिँ कायम गरेका छन्, सरसफाइ हुँदैछ। जे
जस्तो हामी प्रत्येक दिन आएर हामीले मात्र सफा गर्ने हो या स्थानीयको केही भूमिका देख्नु भएको?
स्थानीयको पनि भूमिका हो। जे होस् पहिला जुन एक महिना पहिलाको सरसफाइ र आजको सरसफाइमा जुन हामीले एवेरनेस फैलाउँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ इन्क्रिज चाहिँ भइरहेको छ, सरसफाइ गर्नुहुँदैछ सबै महेन्द्रनगरवासी। अनि आगामी दिनमा पनि साथ दिनुहुनेछ भन्ने पनि एकदम आशा गरेका छौँ।
हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ अनुभव बोहरा, जो विगत लामो समयदेखि यो चाहिँ अभियानमा जोडिनु भएको छ। उहाँको अनुभव सुनौँ, के छ एउटा विद्यार्थी भएर तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, के भन्न चाहनुहुन्छ? यो जति फोहोर गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ, के छ सन्देश तपाईँको?
हजुर नमस्कार। होइन, म विद्यार्थी भए तापनि होइन, मान्छेहरू हाम्रो समाजमा शिक्षित अशिक्षित दुवै प्रकारका मानिसहरू छन्, तर पनि यतिको ज्ञान चाहिँ सबैमा हुनैपर्छ कि हामीले आफ्नो नगर, हाम्रो आसपासको ठाउँमा फोहोर गर्नुहुन्न भनेर। किन भन्दाखेरि यो हाम्रो नगर हो, हाम्रो नगर, हाम्रो सहर, हाम्रो आफ्नै कर्तव्य हो। यही सन्देश चाहिँ हामीहरू सबैजना यसरी सबैजना मिलेर चाहिँ सबैमाझ पुगाउन खोजेका छौँ।
खुसी हुनुहुन्छ यो क्षेत्रमा?
हजुर, खुसी नै छु, समाजको लागि केही गर्न पाइरहेको छु, आफ्नो कदम अगाडि बढाइरहेको छु होइन, सबैजनाको सहभागिता देखेर पनि एकदमै खुसी छु।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्छ जो साधारण स्कुल भर्खरै मात्र 10 कक्षा चाहिँ उहाँले इक्जाम दिनुभएको छ, र रेजिना भट्ट हुनुहुन्छ। के छ, एक महिना भएको छ यो क्षेत्रमा लाग्दा, सरसफाइ लाग्दा कस्तो अनुभव भइरहेछ? पहिलोचोटि आउनु भएको छ, के छ?
पहिलोचोटि आएको, मलाई त अहिले राम्रै लाग्यो, तर नरमाइलो के लाग्दैछ भने सबैले इन्ट्रान्स दिन जाँदा हामी यता आइरहेछौँ, सानो सानो बच्चाहरू आइरहेछ होइन। त्यो घरबेटीहरूले अनि भाडामा बस्नेले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। यहाँ साफसफाइ राख्नु आफ्नो घर पछाडि होइन, कसैलाई मतलबै छैन, कोही गाली गरिरह, कोही बाहिरको मान्छेले खिचेको छ भनेर मजाक बनाइरहेको छ यो कुरालाई होइन, अलि सिरियसली दिनु पर्यो।
के छ, आज हामी एक महिनामा पुगिसकेका छौँ, चौथो हप्तामा चाहिँ सरसफाइ गरिरहेका छौँ। जो यो फोहोर गर्ने व्यक्तिलाई तपाईँको सन्देश के छ?
के छ भने अब हामी पनि विद्यार्थी हौँ, हामीले पनि शनिबार हाम्रो कार्यहरू धेरै हुन्छ। आइतबारदेखि शुक्रबारसम्म त हामी स्कुलमा हुन्छौँ नि, शनिबार त हामीले रेस्ट गर्नुपर्ने। तर हामीले आज यो अभियान दाइहरूले भन्नुभएको थियो, हामीले पनि जोइन गर्ने अनि सफा महेन्द्रनगर, clean and green and clean Mahendranagar भन्ने अभियानमा जोइन गरेका छौँ। हजुरहरूलाई के भन्न चाहन्छु भने यो जो पनि फोहोरहरू छन् त्यो डस्टबिनमा फालिदिनु होला अनि आफ्नो गर्नु होला।
एकजना विद्यार्थी हामीसँग हुनुहुन्छ, उहाँको अनुभव के छ? एक महिना भयो यो क्षेत्रमा तपाईँहरू लागिरहेको, के भन्नुहुन्छ यो फोहोर गर्ने मान्छेलाई के छ सन्देश तपाईँको?
नमस्ते, मेरो नाम अन्सु सिनाल र म विगत एक महिनादेखि यो पावर अफ युथ ग्रुपमा क्लिन महेन्द्रनगर र क्लिन महेन्द्रनगर भन्ने अभियानमा जोडिएको छु र आज हाम्रो ठ्याक्क 4 हप्ता भएर एक महिना पुरा भयो ग्रिन एन्ड क्लिन महेन्द्रनगर भन्नेको। सो सबै यहाँको नगरवासीहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ आफ्नो टोललाई आफै सफा राखौँ अनि यो यस्तो बाटोहरूमा फोहोर नफालौँ। हामीले आएर सधैँ सफा गर्ने हुँदैन, आज आएर हामी सफा गर्छौँ तर भोलिबाट तपाईँहरूले आफै गर्न पर्ने हुन्छ। यति भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम मनोज प्रसाद भट्ट, म भीमदत्त नगरपालिकाको विपद सम्पर्क व्यक्ति र हाम्रो यो भीमदत्त नगरपालिकाको सहयोगमा पावर अफ युथको समन्वयमा हाम्रो सुरक्षा निकाय, जनप्रतिनिधि र हाम्रो सरसफाइ कर्मचारी र लगायत हाम्रो नगरवासीहरूको उपस्थितिमा ग्रिन भीमदत्त नगर, क्लिन भीमदत्त नगर भन्ने नाराका साथ हामीले यो आज यो चौथो हप्ता हो, हाम्रो यो सरसफाइ अभियान एकदमै व्यापक रूपमा गरिराखेका छौँ र अब हामीले यो जनचेतनामूलक कार्यक्रम सँगसँगै सचेतनामूलक कार्यक्रम पनि हामी सरसफाइ सँगसँगै गरिराखेका छौँ, समुदायका मानिसहरूलाई भनिराखेका छौँ। र अब भीमदत्त नगरपालिकाले अब सबै नागरिकहरूलाई सूचना गरेको र सूचित गरिसकेको अवस्था छ र अब भीमदत्त नगरपालिका भित्रमा जथाभावी फोहोर गरेको पाइएमा भीमदत्त नगरपालिकाले भीमदत्त नगरपालिकाको नगर प्रहरीसँग समन्वय गरेर तत्काल ठाउँको ठाउँ जसले नियम विपरीत र हाम्रो कानुन विपरीत फोहोर मैला विसर्जन गर्छ र निर्धारित समयमा तोकिएको स्थानभन्दा बाहिर जसले फोहोर मैला विसर्जन गर्छ त्यस्तो व्यक्तिलाई र त्यस्तो समुदायको मान्छेलाई भीमदत्त नगरपालिकाले तत्काल कानुनी दायरामा ल्याएर कारबाही गर्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।